आदरणीय दर्शकबिन, यति बेला नेपाली मिडिया तातिएको छ। नेपालका सूचना तथा सञ्चार मन्त्री, प्रधानमन्त्रीका प्रिय पात्र, प्रधानमन्त्रीका विश्वास पात्र गोकुल बास्कोटाले 70 देखि 75 करोडसम्म भ्रष्टाचार गर्ने तयारी गर्दै गरेको, कमिसन माग्दै गरेको अडियो सार्वजनिक भएको छ। हाम्रा कुरा अनलाइनबाट गोकुल बास्कोटाले म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न दिँदै दिन्न भन्ने हाम्रा प्रधानमन्त्रीका अत्यन्तै प्रिय पात्र गोकुल बास्कोटाले जाबो एउटा घटनाका लागि, एउटा सिक्रेट प्रिन्टिङ प्रेस खरिदको लागि, एउटै काण्डका लागि, एउटै प्रकरणका लागि 75 करोड भ्रष्टाचारको तयारी गर्छन् भने यस्ता कतिवटा घटनाहरू होलान्, कतिवटा विषयवस्तु होला र कति भ्रष्टाचार भएको होला, सोच्दा पनि पसिना छुट्छ हजुर।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
बोल्दा फेरि अनुशासनमा रहेर बोल्नुपर्छ, शालीन रहेर बोल्नुपर्छ भनेर दुनियाँ पत्रकारहरूलाई सिकाउने, पत्रकारहरूको आलोचना गर्ने गोकुल बास्कोटाले यस्तो एउटा शब्द बोलेका छन्, सुन्दा पनि अचम्म लाग्छ, लाज लाग्छ, सँगै घर परिवारमा बसेर सुन्न सकिन्न हजुर। सञ्चार मन्त्रीको बोली। काठमाडौँ जिल्लाको सर्ट फर्म काजी, झापा जिल्लाको सर्ट फर्म झाजी, पाल्पा जिल्लाको सर्ट फर्म पाजी भने जस्तै मुगु जिल्लाको सर्ट फर्म भन्न खोजेको हुँ मैले भनेर उहाँले तर्क दिएर जित्न पनि सक्नुहुन्छ। तर के यो शब्द मुगु जिल्लाको सर्ट फर्म हो त? यसरी छाडा बोल्न पाइछ मन्त्रीज्यू? सञ्चार मन्त्री गोकुल बास्कोटाले कसरी भ्रष्टाचार गर्नको निम्ति तयारी गर्दै थिए भन्ने यो अडियो हामी अब तपाईलाई एकैछिन पछाडि देखाउनेछौँ र यसको सन्दर्भमा हामीले ज्ञानेन्द्र शाही जो भ्रष्टाचार विरोधी अभियानमा लागिराख्नु भएको छ हो उहाँसँग पनि कुरा गरेका छौँ र ज्ञानेन्द्र शाहीले गोकुल बास्कोटाज्यूलाई एउटा सन्देश पठाउनु भएको छ जुन हामी यहाँ देखाउनेछौँ। सुरुवातमा हेरौँ, सूचना सञ्चार तथा प्रविधि मन्त्री सरकारका प्रवक्ता गोकुल बास्कोटाज्यूले भ्रष्टाचार गर्नको निम्ति, कमिसन खानको निम्ति तयारी गर्दै गरेको सार्वजनिक भएको यो अडियो।
यो मुजीले त यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनायो।
त्यस्तै बोलीमा शालीनता, सम्मानको कुरा गर्ने प्रधानमन्त्रीका प्रिय मन्त्री बास्कोटाले उक्त अडियोमा कर्मचारीलाई छाडा बोल्दै गाली गरिरहेको समेत सुनिन्छ। यसरी बोल्नुले सत्ताधारी पार्टीको आचार संहिताको पनि उल्लङ्घन हुन्छ।
शिष्टता, मर्यादा केही पनि छैन।
यो मुजीले त यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त
त्यसमा उनीहरूले आफूले पाउने कमिसनका लागि सेटिङ गरिरहेको सुनिन्छ। स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्माले नर्मल तरिकाबाट कम कमिसन आउने र बढी कमिसनको लागि आउट अफ ट्र्याक जानुपर्ने सुझाव दिएका छन्। यसरी आउने कमिसन 70 देखि 75 करोड हुने र त्यसको 70% कमिसन मन्त्री गोकुल प्रसाद बास्कोटाले पाउने उनको भनाइरहेको छ। मन्त्री बास्कोटा र विजय प्रकाश मिश्र शर्मा बीचको वार्तालापको मुख्य भाग यस्तो रहेको छ। यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ, स्विस एम्बेसीले बोलाएर आउँछ, तपाईले बोलाएर आउने होइन। जसमा बास्कोटाले ह भनेर जवाफ दिन्छन्। गोकुल बास्कोटाले सकेसम्म 25 देखि 27 अर्बमा सकाउन पाए हुन्थ्यो, मानौ 25 निस्क्यो भने कति हुन्छ भनेर प्रश्न गर्छन्। जसमा मिश्र शर्माले आउट अफ ट्र्याक नजाँदा 70 जति आउला कि भनेर भन्छन्। बास्कोटाले तपाईलाई के गर्छन्, छुट्टै गर्छन् भनेर प्रश्न गर्छन्। त्यसको जवाफमा शर्माले टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ, त्यसमा 70% तपाईहरूलाई दिने हो, बाँकी हामीले 30% राख्ने हो, यो एकदमै ट्रान्सप्यारेन्ट हुन्छ भनेर जवाफ दिन्छन्। त्यसमा मन्त्री बास्कोटाले त्यो भनेको कति हुन्छ भनेर प्रश्न गर्छन्। जसमा शर्माको जवाफ हुन्छ 54 देखि 55 करोड तपाईहरूलाई दिने, 15 देखि 16 हामीले राख्ने, हामीले पनि त अलिअलि राख्नु पर्यो नि, आउट अफ ट्र्याक गइयो भने। त्यसमा काट्दै गोकुल बास्कोटाले भन्छन्, अनि यो कर्मचारीसँग कसले कुरा गर्छ नि? मिश्र शर्माले त्यो कुरा तपाईँ गर्नुहोस् भनेर जवाफ दिन्छन्। गोकुल बास्कोटाले एउटा के नगर्नुहोस् भने यी छाडा शब्द प्रयोग गर्दै कर्मचारीहरूलाई त्यस्तो कुरा गर्न लाग्यो भने यिनले हेप्छन्, त्यसकारण यो कुरा तपाईँ आफै लग्नुहोस्, कुरो बुझ्नुभयो भनेर भन्छन्। त्यसमा मिश्र शर्माले त्यसो भए म आफै लग्छु, उसले त बनाएर राखिसकेको छ भनेर जवाफ दिन्छन्। अनि मन्त्री बास्कोटाले छाडा शब्द प्रयोग गर्दै फलानुले बनाएको त 35 अर्बको छ, अब यता 27 अर्ब निस्कियो भने 28 अर्बको बनाउनुहोस् भनेर सुझाव दिन्छन्।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो
उहाँ।
व्हाइट बडी काण्ड, न्यारो बडी काण्ड सेलाएर गयो। एमसीसी पनि सेलाउनै आँटेको छ, मनतातो भइसकेको छ। भारतले सीमा मेचेको लिपुलेख लिपिया धुराको विषय त सेलाइ नै सक्यो हजुर, ठन्डा भइसक्यो। ललिता निवास जग्गा काण्ड पनि सेलाइ नै सक्यो, सेलाउने क्रम एकदम निरन्तर चलिरहेको छ, अब डिफ्रिजै हुन लागिसक्यो। यसपटक सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूले भ्रष्टाचार गर्न लागेको, कमिसन खान लागेको यो विषय छानबिन नभइकन त्यत्तिकै सेलाएर अन्टार्क्टिका जत्तिकै चिसो त हुने होइन। यसको विषयमा के गर्दैछन् त अभियन्ताहरू? कारबाही गराउनको निम्ति कतिको सक्रिय छ त न्यायिक निकायहरू? अनि सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही र उनका टिमले चाहिँ के गरिरहेको छन् त, जसले आफूलाई भ्रष्टाचार विरोधी भनेर भन्दै आएका छन्? अबको क्रममा हेरौँ यो छोटो संवाद जो ज्ञानेन्द्र शाहीसँग हामीले गरेका छौँ। भर्खरै मात्र गोकुल बास्कोटा सञ्चार मन्त्रीज्यूले भ्रष्टाचारको प्रक्रिया मिलाउँदै गरेको, आफ्नो भागमा 70 करोड पर्दै गरेको अडियो सार्वजनिक भयो। यसको विषयमा तपाईँ भ्रष्टाचार विरोधी पनि हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो बुझाइ के छ भने गोकुल बास्कोटालाई कानुनी कारवाही होस्, होइन?
हजुर हजुर
गोकुल बास्कोटालाई कानुनी कारवाही होस्,
हजुर, हामी सुनिरहेका छौँ सर।
होइन?
हजुर, हामी सुनिरहेका छौँ, हामी लाइभमै छौँ, तपाईँले आफ्नो चाहिँ धारणा राख्न सक्नुहुन्छ।
भयो सरी है, त्यसमा गोकुल बास्कोटालाई कानुनी कारवाही होस्। यिनैले भनेका थिए मलाई यहाँभन्दा अगाडि धमलाको कार्यक्रममा, धमला दाईको कार्यक्रममा र एउटा सार्वजनिक कार्यक्रममा त्यो सडकमा भुक्ने ज्ञानेन्द्र शाही 12 रुपैयाँ मात्र 12 अर्बको जो फोर्जी घोटाला छ त्यसको फाइल हामीले बाहिर निकालिरहँदाखेरि त्यसको हामीले पत्रकार सम्मेलन गऱ्यौँ सिंहदरबार अगाडि र त्यसका बारेमा हामीले यो घोटाला जो 4 अर्ब रुपैयाँमा फोर्जीलाई किन्नुपर्ने फोर्जीलाई यिनीहरूले 18 अर्बमा किनेका छन्।
हजुर हजुर,
बाँकी रहेको 18 माइनस 3, 18 माइनस 3 15, 14 अर्ब करिब करिब यिनीहरूको घोटाला भयो भन्ने अनुमानमा हामीले यो कुरा बोलिरहँदाखेरि गोकुल बास्कोटाले एउटा शब्द बोलेका थिए हामीलाई।
के बोलेका थिए त्यो भनिदिनुहोस्।
के शब्द बोलेका थिए भने 12 अर्ब होइन कि 12 रुपैयाँ मात्र भ्रष्टाचार गरेको देखाओस् र 12 अर्ब होइन कि 12 रुपियाँ मात्र भ्रष्टाचार गरेको देखाओस् अनि म तपाईँको उनीहरूलाई च्यालेन्ज छ भनेर भनेका थिएँ एउटा कार्यक्रममा। एउटा कार्यक्रममा त्यो ज्ञानेन्द्र भन्ने कोरे कोरे त्यो सडकमा भुक्ने भनेका थिए। हामी सडकमा त्यतिकै भुकेका थिएनौँ गोकुलेजी। म आग्रह गर्न चाहन्छु, मन्त्री भन्न पनि लाज र घिन लागिसक्यो तिनको शब्द सुन्दाखेरि। अब तिनलाई अहिले नागरिक सचेत भइसके पछाडि पत्रकारले जुन भूमिका खेले, अब फोर्जी घोटालाको काण्ड पनि बाहिर निस्किन्छ, व्हाइट बडी घोटालाको काण्ड पनि बाहिर निस्किन्छ, हरेक काण्डहरू बाहिर निकाल्नुपर्छ। तर नागरिक सचेत भयो भने मात्र यो कुरा सम्भव छ र नागरिकलाई बलियो बनाउनुपर्छ, पत्रकारलाई बलियो बनाउनुपर्छ, उनीहरूको रक्षा गर्नुपर्छ, जसले यो राष्ट्रका लागि तपाईँ दिल खोलेर काम गर्छन्। र आज गोकुल बास्कोटा 70 करोड रुपियाँको अघि त्यो सार्वजनिक भएको छ, उनलाई पदबाट राजीनामा दिएर मात्र उम्किन पाइँदैन र त्यो 70 करोडसँग जोडिएको खर्च प्रसाद ओलीज्यूलाई पनि कारवाही गर्नुपर्छ।
यस अगाडि पनि एकजना सांसदले चीनका व्यापारीसँग 50 लाख माग्दै गरेको भिडियो अडियो सार्वजनिक भयो, तर यसको विषयमा कसैले केही पनि गर्न सकेन।
प्रधानमन्त्रीज्यूलाई
यो घटना पनि यत्तिकै सेलाएर त जाने होइन।
कारवाही नेपालमा जबसम्म नेपालमा यो विधिको शासन हुँदैन तबसम्म यिनीहरूलाई कारवाही हुँदैन, बुझ्नुभयो? अदालतका न्यायाधीश पनि यिनीहरूकै छन्, तपाईँको आएर अख्तियारका प्रमुख पनि यिनीहरूकै छन्, अख्तियारका प्रमुखहरू पनि यिनीहरूकै भएको अवस्थामा त्यही भएर यिनीहरूलाई कारवाही गर्न गाह्रो भइरहेको छ।
तपाईँलाई के विश्वास छ?
तर चाँडै नै यिनीहरूलाई मलाई के विश्वास छ भने यो अख्तियारका प्रमुखहरू अदालतका केही न्यायाधीशहरूको स्वतन्त्र रूपमा भयो भने मात्र यिनीहरूलाई कारवाही हुन्छ।
तपाईँलाई के विश्वास छ?
यिनीहरू त अदालत र अख्तियारलाई त कमाइ खाने भण्डा र भाँडो बनाइरहेछन् यिनीहरूले। अब यसलाई परिमार्जन गर्नका लागि व्यापक नागरिकको सहभागिता चाहिन्छ। माइतीघर मण्डलामा भुक्नै पर्छ, हामीलाई भुकियो बेरोजगार भन्नेहरूलाई पनि जवाब हो, भुक्नै पर्छ। माइतीघर मण्डलामा नागरिक सचेत गराउनै पर्छ, यिनीहरूलाई सत्ता र शक्तिबाट आउट गर्नै पर्छ, मात्रै तपाईँको सुशासन कायम हुन्छ। नत्र भने जति पनि काण्ड आउँछन् सबै काण्ड सेलाउँछन्। वाइबटी काण्ड आयो सेलायो, निर्मला काण्ड सेलायो, फोर्जी घोटाला काण्ड सेलायो, हरेक काण्ड यिनीहरूले सेलाउने र यिनीहरूले कानुनको सहारा लगेर नागरिकलाई यिनीहरूले दास बनाएका छन्। नागरिकबाट आएको पैसा यो गोकुल बास्कोटाले खान लागेको पैसा बाबुबाजेको सम्पत्ति बेचेर आएको पैसा होइन। हामी नागरिकले रगत र पसिना एक गरेर तिरेर आर्जित भएको कर आएको पैसा हो।
अब यिनीहरूलाई सचेत गर्नलाई नागरिक एकजुट भएर विधिको शासन लागू गर्नुपर्छ, संवैधानिक निकायमा राजनीतिक नियुक्त बन्द गरिनुपर्छ, मात्र यिनीहरू कारवाही हुन्छ। होइन भने काण्ड आउँछन्, सेलाएर जान्छन्। त्यही भएको हुनाले म सम्पूर्ण
यसपटकको यो अडियो पनि गोकुल बास्कोटाले मेरो होइन, अनुहार देखेको छैन, आवाज त हो तर त्यो आवाज मेरो होइन भन्यो भने के हुन्छ?
यो आवाज होइन भने पछाडि स्वतन्त्र नागरिक आयोग गठन गरेर त्यो अडियोको ल्याब टेस्ट गर्न सकिन्छ, तिनको फोन नम्बर टेस्ट गर्न सकिन्छ। त्यो होइन भनेर गुपचुपमा उनीहरूले समिति छानबिन गराउन सक्छन्। त्यसको नेतृत्व अहिले सर्वे कमरेड पूर्व आतङ्ककारी प्रचण्डले गर्दैछन्। अनि यिनीहरूले एउटा समिति बनाउँछन्, त्यो समितिमा बनाएर यिनीहरूले गोलमेल गर्ने क्या, समिति बनाउने अनि त्यो समितिले गोलमेल गराएर रोकिदिने, जहिले पनि त्यही गर्छन् यिनीहरूले।
तपाईँले त कमरेड प्रचण्डलाई पूर्व आतंककारी भनिदिनु भयो, यसरी भन्न मिल्छ?
अब किन मिल्दैन? राजालाई पूर्व राजा भन्न मिल्छ भने पूर्व आतङ्ककारी पूर्व आतङ्ककारी भन्न किन मिल्दैन?
तपाईँलाई कुनै प्रकारको डर छैन प्रचण्डसँग?
के डर छ? किन उनलाई मान्छे मारेपछि डर भन्ने हुन्छ? नेपालीको छोरा गोर्खालीको कसो बाउले खाइदियो।
तर सम्माननीय पूर्व प्रधानमन्त्री भनेर सम्बोधन गरिन्छ उहाँलाई।
होइन होइन, सम्माननीय पूर्व प्रधानमन्त्री पनि हुन्, सम्माननीय पूर्व आतङ्ककारी पनि हुन्, दुइटै हुन्।
तपाईँ के भन्नुहुन्छ यति बेला यो भिडियो तपाईँको सम्पूर्ण देश विदेशका समाज शुभेच्छुकहरूले हेरिराख्नु भएको छ।
र म आग्रह के गर्न चाहन्छु भने
गोकुल बास्कोटालाई ठ्याक्कै भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ, उहाँलाई पुग्ने गरी सन्देश दिनुहोस्।
गोकुल बास्कोटालाई नेपालको कानुन यदि विधिको शासन छ भने गोकुल बास्कोटालाई कठालो समातेर नेपाल प्रहरीका ती महान अफिसरहरूलाई म स्यालुट गर्दै भन्न चाहन्छु, उनलाई समातेर मन्त्री पदबाट राजीनामा गराएर उनलाई समातेर टेकुमा लगेर 24 दिनसम्म राखेर छानबिन गर्न अनुरोध छ। कुनै पनि एकजना नागरिकले अलिकति केही गर्यो भने 24 दिनसम्म छानबिन गर्छन् यिनीहरूले भने गोकुल बास्कोटा कि त नेपालको संविधानभन्दा माथि हुन् भन्नु पर्यो। यदि नेपालको संविधान अन्तर्गत हुन् भने यिनलाई कठालो समातेर लगेर आजै राखिहाल्नु पर्यो, आजै छानबिन गर्न सुरु गरिहाल्नु पर्यो।
जाबो एउटा 70 करोडको अडियो आउँदैमा हेप्ने, गोकुल बास्कोटालाई हेप्ने भने चाहिँ के गर्ने?
जाबो 70 करोडको अडियोमा हेप्ने हो भनेर यदि भन्छन् भने अब गोकुल बास्कोटालाई जनताले हेर्छन्, किनभने जनतालाई र नागरिकलाई गोकुल बास्कोटालाई किरा सम्झेका थिए, किरा किरा फट्याङ्ग्रा। अब गोकुल बास्कोटालाई कारवाही होस्, गोकुल बास्कोटा मात्र होइन, गोकुल बास्कोटासँग जोडिएका सबैलाई कारवाही होस्। प्रधानमन्त्री खड्ग प्रसाद ओली लगायत प्रचण्ड लगायत सबैको सम्पत्ति छानबिन होस् एकपटक, किनभने सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन नगर्ने भनेर यिनले नीति पारित गरेका छन्, भर्खर विधेयक पारित गरेका छन्। त्यो विधेयक उल्टाइयोस्, प्रत्येकको सम्पत्ति छानबिन गरियोस्। अनि मन्त्री परिषदले गरेका निर्णय अख्तियारले हेर्न नपाउने भनेका छन्, प्रत्येकका ती मन्त्री परिषदका निर्णय अख्तियारले हेर्न पाउने निर्णय गरियोस्। र भ्रष्टाचारी चाहे तपाईँको नेकपाका हुन्, चाहे कङ्ग्रेसका हुन्, चाहे स्वतन्त्र नागरिक हुन्, कुनै पनि भ्रष्टाचारीलाई यो देशमा तपाईँको भ्रष्टाचार गर्ने अधिकार छैन, उनीहरूलाई कारवाही गरोस्। र अर्को कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, भ्रष्टाचारीको मुख हेर्दिन भन्ने प्रधानमन्त्रीज्यू, अब मुख कसको हेर्छौ पहिला त्यो पनि गरियोस्। वाइगढीका काण्डका दोषीमा तपाईँहरूको संलग्नता छ भने तपाईँहरूलाई कारवाही होस्, होइन भने नेपाली जनताले आउने चुनावमा तिनीहरूलाई बर्खास्त गर्नेछन्, त्यसपछि कठला समातेर जाग्नेछन्, त्यो जाग्ने दिन हेर्न नपरोस्।
हजुर। यो घटना यसपटकको जुन चाहिँ सञ्चार मन्त्रीज्यूले 70 करोड माग्दै गरेको, यसको प्रक्रिया मिलाउँदै गरेको, यो भ्रष्टाचारको केस पनि सेलाएर नजाओस् भन्नको लागि चाहिँ विशेष गरी ज्ञानेन्द्र शाही समर्थक र तपाईँले के गर्दै हुनुहुन्छ?
त्यसै गरी तपाईँको अब हामीलाई आग्रह गर्न चाहन्छौँ सबै नागरिकहरूलाई, यो स्वतन्त्र नागरिकहरूलाई आन्दोलनका लागि उठिदिन अनुरोध गर्दछौँ हामी ठाउँ ठाउँबाट, किनभने यिनीहरूलाई उम्किन नदिन हुनका लागि यिनीहरूले यो नीतिगत भ्रष्टाचार गरेका छन्। अरबमा छैन, खरबमा छ यिनीहरूको नीतिगत भ्रष्टाचार। अहिलेको टोटल बजेटको करिब करिब यिनीहरूले 70% त यिनीहरूले भ्रष्टाचार गर्छन्। यिनीहरूका सम्पत्ति छानबिन गर्नलाई स्वतन्त्र नागरिक आयोगको गठन होस् र सम्पूर्ण नागरिकले आफ्नो निकायबाट, पत्रकार छन् भने पत्रकारिताको निकायबाट, शिक्षक छन् भने शिक्षकको निकायबाट, विद्यार्थी छन् भने विद्यार्थीको निकायबाट, स्वतन्त्र नागरिक स्वतन्त्र नागरिक कुनै पनि पेसासँग आबद्ध भएका आफ्नो ठाउँबाट गोकुल बास्कोटा र उनका भ्रष्टाचारी साथीहरूलाई कानुनी कटघरामा आओस्, नेपालको संविधान अनुसार उनीहरूको सम्पत्तिको हरण होस् र उनीलाई नाङ्गे धार पारियोस् भनेर हामीले अब व्यापक आन्दोलन र व्यापक तपाईँको हामीले आन्दोलन मात्र होइन कि व्यापकताका साथ तपाईँको यो कार्यक्रमहरू अब सुरु गर्नुपर्छ। ती कार्यक्रमलाई देश विदेशमा रहेका र तपाईँको देशभरि छरिएर बसेका सम्पूर्ण राष्ट्रप्रेमीलाई साथ र समर्थन गरिदिन आउन म हार्दिक अनुरोध गर्दछु।
अब अन्त्यमा हामी आइसकेका छौँ र म मात्र दुईटा प्रश्न राख्न चाहन्छु, यसको पनि जवाब दिनुहोला। अलिकति प्रश्नहरू निर्मम छन्, तपाईँले चाहिँ नागरिकको प्रश्नलाई स्वीकार्नुहुन्छ, तपाईँ नागरिक भएको हुनाले भन्ने हामी विश्वास राख्दछौँ ज्ञानेन्द्र सर। यति बेला ज्ञानेन्द्र शाहीले चर्चाको लागि मात्रै कुनै पनि तातेको विषयलाई मात्रै उठाउँछ। यति बेला ज्ञानेन्द्र शाहीले सिमानाको घटना बिर्सियो, सीमा मिचेको घटना बिर्सिसक्यो, तपाईँको ललिता निवास जग्गाकाण्ड बिर्सिसक्यो, अब यही चाहिँ गोकुल बास्कोटाको केसलाई मात्रै लिएर अगाडि बढ्छ भन्नेलाई तपाईँको जवाब दिनुहोस्।
होइन, यो कस्तो भने हामीले नागरिकको तर्फबाट के गर्न सक्छौँ? हामी नागरिकको तर्फबाट मुद्दा उठाउने हो र सरकारलाई सचेत गराउने हो। हामी सरकार प्रमुख त होइन हामीले गएर लागू गर्नलाई। अब सिमानाको कुरा गरे, अहिले पनि डकुमेन्ट नेपाल सरकारले लिन चाह्यो भने अहिले पनि हामीले डकुमेन्ट जम्मा गरिदिएका छौँ। यो सरकारको डकुमेन्टभन्दा ठुलो डकुमेन्ट हो। र अब सरकारै चाहँदैन त हामी सरकारमा छैनौँ। अब हामी सरकारमा भइदिए भइदिए यो गरेन भनेर आरोप लाउनु।
हजुर,
हामीले नागरिकको स्तरबाट जे गर्न सकिन्छ त्यो गर्ने हो, त्यो हामीले गरिरहेका छौँ। अब एमसिसीका विरुद्धमा तपाईँको हस्ताक्षरसम्म करोडौँ हस्ताक्षर जम्मा भइरहेको छ, अहिले बुझाउन जाँदैछौँ यहाँ।
हजुर हजुर,
अब यो लिएनन् र लिन मानेनन् र यो बुझेनन् र यसको कार्यान्वयन गरेनन् भने त सरकार पक्षको दोष हो नि, हाम्रो होइन नि। भनेपछि हामीले उठाउने मुद्दा उठाउने हो, काम गर्ने काम चाहिँ सरकार पक्षको हो क्या सर?
हजुर हजुर,
यो नागरिकले बुझ्नु पर्यो, हामी सरकारका मान्छे त होइनौँ। अहिले गएर तपाईँको सिमानाका प्रमाण ल्यायो, भारतीय सेनालाई लखेटिहालौँ गएर नेपाली सेना राख्ने अधिकार हामीसँग छ छैन नि। यो कुरा नागरिकले बुझ्न पर्यो, बुझ्न पर्यो।
ज्ञानेन्द्र सर, अन्त्यमा एउटा फरक प्रसङ्गमा प्रश्न गर्न चाहन्छु, यो यसलाई एकदम तपाईँले क्लियर पारिदिनु होला। प्रश्न अलिकति निर्ममै सुनिन्छ। तपाईँ एक सामाजिक अभियन्ता हुनुहुन्छ, अभियन्ताले अर्को एउटा अभियन्तालाई किन सिद्ध्याउने खेल चाल्छ? तपाईँले रवि लामिछाने र सिधा कुरा टिमलाई हुँदै नभएको आरोप लाउनु भयो, कार्यक्रममा बोलाएको छन् आउँछन् भन्नुभयो, तर उहाँहरू त्यसमा सहमत हुनुहुन्न थियो अरे, किन बेइज्जत गर्नुभएको? एउटा अभियन्ताले अभियन्तालाई बेइज्जत गर्न पाइन्छ?
त्यो प्रुभ गर्न लाउनुहोस् न, मैले कार्यक्रममा उनीहरू आउँछन् भनेर प्रुभ गर्न लगाउनुहोस् न। मैले कहाँ भनेको छु? कुनै पनि सार्वजनिक ठाउँमा मैले कार्यक्रममा उनीहरू आउँछन् भनेको छैन।
तर रवि लामिछाने र सिधा कुरा टिममाथि तपाईँको चलखेल देखियो भनेर त केही व्यक्तिहरूले सामाजिक सञ्जालमा विरोध पनि गरेका छन्।
होइन, त्यो कुनै पनि हामीले चलखेल टिम गर्न पनि छैन, गर्नुपर्ने आवश्यकता पनि देख्दिनँ। उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ होइन। त्यो उहाँहरूले गरिरहेको काम विपक्ष पनि छैन, हामीले गरेको काममा उहाँहरूलाई विपक्ष, किनभने मुलुक बनाउने काम हो, सबै एकजुट भएरै बन्ने हो।
तर सामाजिक अभियन्ता भन्नेहरूले, सामाजिक सञ्जालमा सक्रिय व्यक्तिहरूले तपाईँको विरुद्ध किन त्यस्तो कदम चाले, किन त्यस्तो स्ट्याटस लेखे त?
त्यो सरकारका मान्छे हुन्, सरकारबाट परिचालित भएका, तर बाहिर सामाजिक अभियन्ता भनेका मान्छे सरकारले खेलेको चाल खेले, तर उनीहरू असफल भयो। अहिले देखिसकेको छ, तपाईँले देखिराख्नु भएको छ।
अन्त्यमा जाँदा जाँदै यो प्रकरणका विषयमा के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र सर?
केका विषयमा
यो प्रकरणका विषयमा जुन यो गोकुल बास्कोटा सन्दर्भमा।
अब के भन्नु, यो विधिको शासन नभएपछि यस्तै हो, सबैका सबै 80% भ्रष्टाचारी भएका देश हो र यिनीहरूको अन्त्य होस्, कानुनी दायरामा आउन् र यी भ्रष्टाचारीलाई कानुनी कारवाही होस्, हामी यति चाहन्छौँ।
म भ्रष्टाचार सहन्न र भ्रष्टाचार गर्न दिन्न, अब शून्य सहनशीलता अपनाएको छु भन्ने प्रधानमन्त्री र नेकपाका युवा नेताहरूले यसको विषयमा बोल्लान्, हाम्रो गोकुल बास्कोटाको विरोध गर्लान्, के लाग्छ तपाईँलाई?
विरोध होइन, समाएर जाक्यो भनेपछि मात्रै यो चाहिँ मजाक गर्ने होइन नि त। जाक्यो भने त स्वागत छ त, जाक्यो भने आफै पर्छ। प्रधानमन्त्री के गर्नु, बडा टेन्सन छ।
हस् त ज्ञानेन्द्र सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
भर्खरै मात्र हामीसँग हुनुहुन्थ्यो ज्ञानेन्द्र सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाज्यू, तपाईँले यसरी मन्त्री भएर छाडा बोल्न मिल्छ? नाइ नाइ, मैले छाडा बोलेको होइन। झापा जिल्लाको सर्टफर्म झाजी, काठमाडौँको काजी, पाल्पाको पाजी भने जस्तै मैले मुगु जिल्लाको सर्टफर्म बोलेको पनि भन्न सक्नुहुन्छ, तर हामी यसलाई पत्याउन सक्दैनौँ। तपाईँले छाडा नै बोलेको हो। एकपटक फेरि सुनौ।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनायो।
म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गरेको सहन सक्दिनँ भन्ने मेरो प्रधानमन्त्रीको नियतप्रति हामीलाई कुनै शङ्का छैन, तर तपाईँको प्रिय पात्र यसरी भ्रष्टाचारको काण्डमा मुसिएपछि प्रधानमन्त्रीज्यू के सोच्नु भएको छ? हामी जवाबको पर्खाइमा छौँ। भ्रष्टाचार गरेको सहन नसक्ने सम्पूर्ण नागरिकहरूले कृपया यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा लिङ्क सेयर गर्नुहोला। हामीले यस घटनाका विषयमा नेकपाका युवा नेता एवं पीएचडी होल्डर पुण्य गौतमज्यूसँग पनि कुरा गर्ने प्रयत्न गरेका थियौँ, तर पुण्य गौतमले मैले राम्रोसँग सुनेको छैन भनेर खासै कुरा गर्न मान्नु भएको छैन। उहाँले यसको विषयमा कुरा गर्नको लागि म सम्पर्क गर्छु भन्नुभएको छ। हामी यदि उहाँले हाम्रो फोन उठाउनु भयो भने हामी पुण्य गौतमजीसँग पनि यसको विषयमा कुरा गर्ने प्रयत्न गर्नेछौँ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। आजको विषयवस्तु मन पर्यो भने र हाम्रो च्यानलप्रति तपाईँलाई विश्वास छ भने हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै हाम्रा क्यामेरा पर्सनहरूप्रति विशेष आभार प्रकट गर्दै म तपाईँको कार्यक्रम प्रस्तुता जीवनजङ्ग विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त, सबको जिन्दाबाद।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।